हेलो गाइस, आज चाहिँ हामी फिदिमको भ्यू टावर हेर्न जाँदैछौँ। तपाईहरुलाई भ्यू टावरको दृश्य देखाउनेछु। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। यहाँ चाहिँ अहिले हामी माथि जाँदैछौँ, उकालो जाँदैछौँ। अनि यहाँ पनि रमाइलो रहेछ हेर्नको लागि दृश्यहरू। अनि यहाँ हेर्नुहोस्, सिलाम साकमाले ठ्याक्कै बनाएको। अहिले चाहिँ हामी पुगिसक्यौँ लगभग लगभग। अनि यहाँदेखि देखिँदैछ फिदिम बजार, सानो देखिँदो रहेछ, हेर्नुहोला। अनि यहाँदेखि अब हामी भ्यू टावरतर्फ लाग्दैछौँ। यो फिदिम हेर्नुहोला। त्यही भएर आज अलिकति हुस्सेहरू लागेको रहेछ, बादलहरू लागेको रहेछ, त्यति मजाले देखिएको छैन। तर पनि यो भ्यू टावर हो। यहाँनिर आएर ठ्याक्कै गेटदेखि भित्र गएपछि चाहिँ यहाँनिर टिकट गर्ने ठाउँ छ। अनि टिकट गरिसकेपछि यता जाने, यता यहाँदेखि यता हेर्नुहोस् यो दृश्य। यहाँनिर चाहिँ एउटा मजाको सिलम साकमा पनि बनाइदिएको रहेछ। यहाँ तपाईँहरूले फोटो खिच्नु सक्नुहुनेछ। अनि यहाँदेखि अर्को यहाँ यस्तो चराको गुड जस्तो, यहाँ पनि फोटो खिच्नु सक्नुहुनेछ। त्यहाँदेखि यता अगाडि आउँदा यो चाहिँ हो भ्यू टावर। यहाँ माथि चढेर चाहिँ फिदिम बजार मजाले देख्न सकिन्छ, हेर्नुहोस्। अनि यता उँधो त्यहाँ तल जाने बाटो पनि छ। हावा मजाले चलिरहेछ। अब चाहिँ यहाँ माथि म चढेर तपाईँहरूलाई माथि भ्यू टावरमाथि चढेर देखाउनेछु। यहाँ फोटोहरू खिच्नेहरू खिचिरहेको छन्। त्यहाँदेखि यसो उँधो यस्तो देखिन्छ। तलदेखि चाहिँ आएको हामी, हेर्नुहोस्। त्यहाँदेखि अहिले हामी जाँदैछौँ माथि भ्यू टावरको टुप्पीमा। यहाँ चाहिँ हावा मजाले चलिरहेछ। फाइनली हामी भ्यू टावरको माथि टपमा पुग्यौँ। अब यहाँदेखि ठ्याक्कै फिदिम बजार हेर्दा चाहिँ यस्तो देखिन्छ है, सानो देखिन्छ। यसलाई म हल्का जुम गरेर देखाउँछु। फिदिम बजार चाहिँ यस्तो छ। अझ अलिक कुहिरो लागेकोले गर्दा अलिक मजाले देखिएन। यही बाटो हुँदै हुँदै आउनुपर्ने हामी। यहाँ मान्छेहरू बनाइरहेछन्, रिल्स बनाइरहेछन्, टिकटक बनाइरहेछन्, फोटो खिचिरहेछन्। यहाँ हाम्रो पालि यहाँ चाहिँ सानो पोखरी छ अनि यहाँ माछा पनि छ। यहाँदेखि यसो म हेर्दा चाहिँ यस्तो छ है साथी हो भ्यू टावर। अनि यहाँदेखि फेरि यो तल्लो छेउमा आएर यसो उँधो हेर्दा चाहिँ यस्तो छ। अनि हजुरहरूलाई कस्तो लाग्यो हेर्नु होला। अनि यतापट्टि आउँदा यहाँ यसो बस्ने ठाउँ छ। त्यहाँदेखि उँभो जाने ठाउँ। यहाँ चाहिँ मजाको फुल पनि रोपेर छ, मजाले फुलेको रहेछ। यहाँ चाहिँ अब ठ्याक्कै यस्तो आनन्द लिनु पनि सक्नुहुनेछ है तपाईँहरूले। अनि यहाँ चाहिँ एस बनाएर यस्तरी फुल रोपिदिएको रहेछ, फुलहरू पनि छ। अनि हामी चाहिँ अहिले फर्किँदैछौँ। अब यस्तै छ भ्यू टावरको दृश्य। कस्तो लाग्यो भन्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नु।